यो टोइलेट आउँदा सर्पले, अरूभन्दा पनि सर्पले हान्छ भन्ने डर। मिस्टर राईले यहाँनिर लगभग 2.5 लाखको काम गर्दैछ। So hello everyone, welcome back to my new vlog. आजको नयाँ भ्लगमा यहाँलाई एकदमै धेरै स्वागत छ। अहिले चाहिँ म कम्पनीभित्रै छु। टक्क 6 बजेर कति मिनट भइसक्यो, 6:30 हुन आँटे जस्तो छ। अनि टक्क भोटेहरू टाप हानिसक्यो क्या। अनि म चाहिँ यो पल्लो कम्पनीमै छु क्या, अनि यहाँ कामै गर्दैछु अझै। यो चाहिँ मेरो गाडी, टक्क यहाँ म सामान लाँदैछु। यो पर लगाएर राख्नुपर्ने छ। म्याका यो छिकेछ भन्छ यसलाई। सामान यस्तो चाहिँ मिस्टर राईले नजानेको कुरा त केही छैन। यो सामान चाहिँ टक्क अहिलेसम्म मैले गरेको यो मिलाएर राख्नुपर्ने थियो, ठ्याक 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 यो यी मिलाएर अनि यहाँ भोलि मेसिनमा हाल्ने हो। टक्कसँगले यो मेसिनमा हालेपछि यो यस्तो यस्तो कालो कालोहरू यो सबै यहाँ मेसिनमा लगाएपछि यस्तो सफा हुन्छ क्या यो भोलि। यो चाहिँ खास यहाँ छ सिएनसी खाखोङ लाइन भनेको चाहिँ यो चाहिँ काट्ने चिल्लाउने हो क्या। यसको काम चाहिँ, यो मेसिनको काम चाहिँ यो चाहिँ भोलि गर्छ। यो चाहिँ अहिले मैले पर गरेर ल्याएको, यस्तो 2-3 पारत गरियो। अब यसलाई टक्क मिलाएर यतापट्टि मेरो यो करोडौँको टोइलेट सफा गर्नुपर्ने छ। बाहिर चाहिँ पुरा यस्तो उज्यालो छ। यो ह्यान्डल पनि नपक्रिएको कुद्छ त। यता भाइ छ एउटा भाइ, यता टक्कै ह्यान्डल मैले चलाएको छुइनँ, अहिले भित्तामा गएर दियो भने टेन्सन हुन्छ फेरि। बाहिर चाहिँ उज्यालो छ क्या, बिन्दास छ। यो खास ठिकै छ, मैले यहाँ पर राख्नुलाई लिएको हो क्या। यहाँनिर यो फोन चलाउनु पर्छ भनेर मैले यो पनि पन्जा पनि हाफ मात्र लगाइरहेको छु। यो चाहिँ गोदाम हो क्या हाम्रो। अनि म त यो भोटेहरूले फेरि ल्याङ हान्ने भयो। देब्रे हातले मात्रै यो खास स्टेरिङ समाउँदै गरेको, दाहिने हातले समाउँदा त गिद्दी हुँदो रहेछ नि। यहाँ टक्क यहाँ राख्ने। अब यसलाई चार्ज नगर्दा पनि हुन्छ, यो चार्ज गर्ने ऊ त्यो हो, चार्ज फुल छ। यो चाहिँ हाम्रो गोदाम हो क्या, मेन चाहिँ यहाँ गोदाममा टक्क सामानहरू छ यस्तो उयो। अब यो धेरै के सामानहरू देखाउनु, म पर मेरो सफा गर्न बाँकी छ क्या पल्लोपट्टि। अझ पनि कम्पनी उता मेरो डिपार्ट चाहिँ मेन चाहिँ त्यहाँ हो क्या। त्यहाँ चाहिँ भाइको हो, पल्लो हो मेरो चाहिँ। आज उज्यालै भएको कारणले गर्दाखेरि अलिअलि चमक देखिरहेको केटोमा काम गरिरहेको छ भित्र। त्यसै गरी म यतातिर भिडियो बनाउँदै जाँदैछु। मेरो यहाँ छङ्सु गर्ने बाँकी छ नि त, सफा गर्ने बाँकी छ यता पल्लोपट्टि। अब यो टक्क कार्टुनहरू फाल्ने। ल गाइस, म चाहिँ यता पछाडिपट्टि टोइलेट जाँदैछु। यता भित्रबाट जाँदा पनि हुन्छ, तर यो आज भित्रपट्टि ढोका बन्द छ क्या, त्यो भएर यताबाट जानुपर्ने हुन्छ। यता मासतिर जङ्गल छ, म्याक्कै यस्तो छ पछाडि टोइलेट। मेरो टोइलेट हो यो चाहिँ, म जाँदैछु यहाँ। आम्मा, यस्तो यो कसैले पत्याउँछ त यो कोरियै हो भनेर। यस्तो लाग्दैछ यो बाटो। इमर्जेन्सी चाहिँ यो बाटो कुद्नुपर्छ, नत्र भित्रबाट हो कि भित्रबाट बन्द ढोका गरेको हुन्छ। यस्तो छ म्याक्कै। मिस्टर राई कोरियामा यस्तो टोइलेटमा जान्छ भन्दा पत्याउँदैन कसैले। पहिलाको टोइलेट यहाँ थियो चाहिँ, अहिले चाहिँ यहाँ छ। यो झार पलाएर अस्ति यो बुढोलाई म्याकडक्स मैले काट्नु लगाएको। यो चाहिँ भित्रपट्टिबाट लक छ, यताबाट पनि आउँदा हुन्छ कि, तर लक छ। यो केटी मान्छेको टोइलेट, यो केटा मान्छेको। यस्तो छ, झारले खाइमार्न आँटेको छ। यहाँ चाहिँ खासमा अरू आउँदैन, हामी तिनजना काम गर्ने छौँ। एउटा म अनि एउटा सुड्डी पल्लोपट्टि जान्छ, अनि एउटा बुढो छ, साउ पनि कहिले आउँछ। सालो यो टोइलेट यति घिनलाग्दो थियो, यति रिस उठ्दो थियो। अहिले मैले यत्तिको बनाएको छु सफा गरेर। यो यस्तो अझै यता छ, यो चाहिँ नुहाउने ठाउँहरू हो यता। यो वासिङ मेसिन पनि छ यहाँ, केही नकामको, कसैले युज गर्दैन। अनि मेन टोइलेट चाहिँ यता छ। त यहाँ चाहिँ यस्तोहरू सबै गएको छ। अस्ति मैले यो सफा गरेर यत्तिको गरेर राखेको थिएँ, आज मैले पुरै टल्काइदिनु पर्ने हुन्छ यो टोइलेटलाई। ल यस्तो छ अवस्था। यो भित्र चाहिँ प्रायः अलिक सफाइ गर्दैछु मैले, गरिदिइरहन्छु नि त। यता चाहिँ अलिक सफाइ छ। यो झार काट्नुको लागि अस्ति मेसिन दिएन भनेको बुढोलाई, मलाई पत्ताएन, छैन के के भन्नु क्या यो। अनि मैले झारहरू हल्का यो बुढोलाई काट्नु लगाएको थिएँ, खोइ मेसिन छन् त छ अरे, कता राखेको होला क्या, तर बुढोले थाहा पाएन, फेरि पलाएछ। अब यसलाई उखाल्नु पर्ने हुन्छ झ्यालहरू पनि। यो यस्तो छ यो झार।
यो टोइलेट आउँदा सर्पले, अरूभन्दा पनि सर्पले हान्छ भन्ने डर भयो क्या मलाई चाहिँ। यो धेरै जस्तो मै मात्र आउने हो, यो जाँठा बुढाहरू काम नलाग्न छ क्या। मेन ढोका हान्नु पऱ्यो। अब यसलाई पनि धच्काइदिनु पऱ्यो हल्का फुल्का। कपुर पनि मैले अघि लगाइदिएको। यहाँ चाहिँ अहिले यो डिपार्टमा चाहिँ अस्तिसम्म खासै काम भएको थिएन कि, अहिले चाहिँ कन्टिन्यू भइरहेछ नि। यो यहाँनिर कन्टिन्यू भएको बेला चाहिँ यो भ्याउँदैन पनि के। अनि आज पनि यो म्याका भोटेहरू गइरहेछ, त्यही भएर चाहिँ मैले चान्स पारेको मात्र हो यो, किनभने आफै आउनुपर्छ होइन टोइलेट, अनि यसो सफा भएन भने आफैलाई गिद्दी हुने, यो जाँदैन पनि क्या म्याको राख्छु। अस्ति यस्तो धचाएको यो पुरै यहाँ माथिसम्म त्यो कालो म्याकुरी। ल है साथी हो, कामै काम, यो पनि कामै हो। अब कोरियामा गाह्रो त गाह्रै छ सबै काम, त्यो पनि गाह्रो भन्दा महा गाह्रो। यो सुरुमा हेरेको भए टोइलेटै यो बौलाएर मान्छे पागलै हुन्थ्यो। अहिले चाहिँ यत्तिको बनाएको छु मैले। यो अझै यतातिर यस्तो छ म्याकडक्स सबै फुटाएर बुढाहरूले। यो साबुन मैले लिएर राखिदिएको। यो यहाँ पानी आउँछ यहाँ बिगारिरहेको थियो। अनि सब यो बनाउनु चाहिँ पानी चाहिँ गर्नु लाग्छु मैले। अब एकपल्ट चाहिँ यसले सफा गर्नु पऱ्यो। अघि ठुलोले हान्यो, अब सानोले हान्दैछु कि। ए ल म्याकुरी, यसले चाहिँ अलिक जान्छ जस्तो छ। पुष्प भाइले यहाँनिर लगभग 2.5 लाखको काम गर्दैछ। सफा गर्ने के गर्नु, गर्नै पऱ्यो, गरेन भने फेरि भात खानु नपाइएला यति सफा गरेन भने। म्याकडक्स के साह्रो फोहोर पनि हो म्या जाँदै यो चाहिँ यत्तिको भएछ। यो लगाइदिनु पऱ्यो क्या, यो अलिकति जान्छ कि यसले भए पनि सानो यो लगाएर घोट्नु पर्ने भयो। यो यो टोइलेट सफा गर्न हल्का लगाइदिएको, एकछिन भिजाउनुपर्छ यसलाई। अब यो जाँडा पन्जा पनि खोलिदिएँ मैले, यस्तै भएर कि। ल फाइनली टोइलेट यत्तिको बनाइयो गाइस। यहाँ साबुनै हालिदिइरहेको छु मैले, अघि भन्दा निकै टल्किरहेको छ। सब पानी मरेन क्या। अनि भित्र पनि सुई सुई हानिदिएको, भित्र पनि टिलिक्क भइरहेको छ। यता पल्लोपट्टि पनि यस्तै छ। यो अलिक बत्ती मात्रै भएर यत्तिकैसम्म बनाइयो। अब पर मेरो अलिअलि काम छ, फेरि बसेर पनि हुँदैन, काम गर्नुपर्ने हुन्छ। त्यो गाइस। ल म यहाँ पर लाग्यो। अब यता पल्लोपट्टि अन्त हल्का सफा भयो। अब यो ढोका पनि खोल्नुपर्ने छ क्या, यो मेसिनको यसको ढोका यो तातो न तातो छ। अब फेरि 10-15 मिनटमा आएर यो निकाल्नुपर्ने हुन्छ। यो बिहान हालेको हो क्या, यो 12 घन्टामा मैले भने नि अस्ति, यो 12 घन्टामा टक्क निकाल्नुपर्ने हुन्छ। यो अब एकछिनमा हामी यो निकाल्छौँ। यो चाहिँ अर्कोपट्टि यता चाहिँ यस्तो काम भइरहेको छ, यो मेसिनले केही पनि सुनिँदैन। यहाँनिर एउटा यो अटोमेटिक मेसिन चल्दैछ, यो हेर्दैछु म। त्यो पर तातो छ नि त, त्यो अहिले एकछिनमा निकाल्नु जानुपर्छ। यो चाहिँ यसले साइजिङ गरेको, यसलाई साइज बढाएको क्या। यसको दुलो चाहिँ सानो हुन्छ, अनि यो दुलो चाहिँ अलिकति ठुलो बनाउँदैछु यहाँ सुइरोले घोचेर। उता हाम्रो भाइले मेसिन चलाएको चलाएको त जाने बेला भएन, दिएको दिएको चाहिँ अब लास्ट लास्ट भयो, हाम्रो पल्लोपट्टि जाने बेला भइसकिसक्यो। लु मारौँ न अनि चल्यौँ। यो चाहिँ क्यामरिङ यो गरिसकेको, त्यो गरौँ न एउटा। अनि यो अस्तिको मैले तपाईँहरूलाई देखाएको थिएँ नि, यो क्यामरिङ चाहिँ सर्ट, मैले सर्ट भिडियो हालेको थिएँ। ट्याक्क यसलाई चाहिँ क्यामरिङ भन्छ। यो सिधाको ल कामै सकेछ। उता फेरि मेसिन रोक्यो। त्यो मेसिनलाई चाहिँ रोकेपछि यसलाई एकचोटि ठोक्नै पर्छ, एकचोटि भएन भने 3-4 चोटिसम्म दिनुपर्छ यसलाई। माया यहाँ। ए गइ त भयो, अब घर जाने बेला भयो भन्दैछ यसले पनि यार। यो सेन्सर हो क्या, यो सेन्सर, यो बलो ट्याक्कै। अब ठ्याक्क घर जाने बेला भयो भन्दा घर जाने होइन, पल्लोपट्टि सामान निकाल्ने बेला भयो क्या। ए ट्याक्क लाएर अब बन्द गरिदिने अनि लाग्दिने। चाबी पनि मारिदिउँ है ल, मार्दिँदैछ किन होस् र त नि, झन् ढुक्कै हुन्छ नि बुढोले। ए त्यो के यसको यो खास यो चाहिँ उयो हो क्या, छनन भनेको यो छनवन भनेको पावर हो क्या, पावर त हो यो, मलाई मार्दा पनि के हुँदैन। टी सिरिज भनेको I series पो रहेछ त। बुढोले कराउँछ भनेर उता डराइरहेको छ फेरि हो यतातिर। यो अलार्म मारिदिउँ न ल, थाप सिधा हामी पल्लोपट्टि जाँदैछौँ, टक्क लाएर सामान निकाल्न। अब बाहिरपट्टिबाट एकचोटि भ्युज देखाउनु पऱ्यो तपाईँहरूलाई, मेरो कम्पनीको भ्यू। मेरो डिपार्ट चाहिँ अघि बन्द गरिदिइसकेँ मैले उता हो। अब आधी घन्टा अगाडि नै बन्द गर्नुपर्छ नि त, किनभने त्यो पल्लोपट्टिको सामान निकालेर अनि यता यो सरसफाइ गरेर ठक्क यो ढोका थुन्नु बाँकी रहेछ, सरसफाइ गरेर रेडी हुनुपर्छ। अनि 10 मिनट अगाडि यहाँ रेडी भएर हामी चाहिँ बस्नुपर्छ। गाडी आउँछ नि त, त्यस पछाडि हामीलाई लिनु गाडी आउँछ। अब गाडी टक्क आएपछि चढ्ने। यी सुरेकीहरू यस्तो छ, फोहोरहरू यसरी यहाँनिर लिनु पनि आएको छैन माकडा गाडी। यो यसरी बोरा बोरामा प्याक गरेर फालेको छौँ। नर्मल सुरेकीहरू, यो प्लास्टिकहरू यहाँ छ है। यता बक्सहरू ढोका लाउनु नआउने पनि हुन्छ। हाम्रो एउटा बस छ, हामीसँग एउटा ठुलो बस पनि छ। त्यो बस चाहिँ पहिला नै चल्थ्यो होला, अहिले चल्दैन।
मैले गर्न नसक्ने कुरो के छ भन न, गर।
देखेन अघि मैले छिकेछ पनि के अरे त्यो दुईवटा हात छोडेर बिन्दास यहाँबाट परसम्म पुऱ्याइदिएको, फुटाइको भरमा ए गुट्टु पर होइन, त्यही भित्रैबाट निकालिदिएको क्या, सिधा ल्याइदिएको होइन, ऊ परसम्म पुऱ्याइदियो।
सिधा चल्दो रहेछ।
होइन त्यो स्टेरिङ सिधा बनायो भने त सिधै त चल्छ नि, त्यो धेरै बटारेर छोड्ने हो र। अनि
चार चक्के त अनि सिधै
चार जग्गा सिवर जान्छ अरे। मिस्टर राईले नगर्ने काम चाहिँ के छ त्यो चाहिँ भन न पहिला।
ढोकेला होइन।
कस्तो होइन, अघि हातै एउटा हातमा मोबाइल थियो, अर्कोले पनि नगऱ्यो। लास्टमा चाहिँ मैले अनि स्टेरिङ चाहिँ बटार्नै पर्ने भयो, अनि एकचोटि बटारियो।
नहसाउन यार।
यो पल्लो साइडपट्टि एउटा पाल रहेछ, त्यता पनि एक दिन जानुपर्ने छ यार। कम्पनी फेरि यस्तो छ, सकेकै छ, सडेकै छ हौ, फेरि के देखाउनु पनि बेइज्जत यार। अब त्यो अहिलेको तातो निकाल्नु पर्ने हुन्छ। फाइनली आजको काम सक्यो है गाइस, अब चाहिँ जानुपर्ने बेला हुन्छ। ट्याक्क 7:50 पनि भयो। अब एकछिन रेस्ट गरिदिएपछि गाडी ठ्याक्कै आउँछ। ऊ पर हाँस्दै हाँस्दै भाइले ढोका पनि लगाइसक्यो। अहिलेसम्म उज्यालै छ, यो उज्यालै छ। त्यही हो, आज 2-3 दिन भयो भिडियो पनि नहालेको, त्यस्तै छ समय यहाँनिर। अब यो हप्ता चाहिँ अलिकति बिजी भइन्छ होला, अझै शनिबार पनि काम भयो भने अझै अर्को तनाव हुन्छ, त्यही भएर चाहिँ भिडियो पनि राम्रो हाल्न पाउँदैन। आज खास माइक पनि मैले छोडिदिइरहेको छु क्या घरमै। अब मैले चाहिँ कम्पनीमा बनाउने भनेको कि शनिबार कि आइतबार, ए आइतबार त कामै हुँदैन प्रायः होइन, शनिबार। अनि अरू बेला चाहिँ कस्तो भने यो एक्लै एक्लै परेको बेला, आज जस्तै भोटेहरू गयो नि त हो, त्यस्तै बेलामा मात्र हो। अनि टक्क आज म यता हुन्छु भन्ने कुरो मलाई पनि थाहा थिएन, माइक पनि मैले त्यही भएर छोडिआएँ। साउन्ड अलिकति क्लियर सुनिँदैन होला, त्यस्तै हो गाइस। अब बिस्तारै सुनिन्छ। ल आजको लागि चाहिँ यति नै, भिडियो निकै लामो नबनाऊँ होला, चट्ट छोटो मिठो आजको लागि चाहिँ यति नै। ल बाई बाई।